तिम्रो चरणमा यो मन रमाओस् राधा रमणमा। हरे कृष्ण। अब 8 अध्याय है, सबैजनाले 8 अध्याय आजको पालो छ। 8 अध्याय यो पुरुषोत्तम महात्म्य पाठ कथा हजुरहरूले आनन्दसँग सुन्नुहोला, कतै नगइकन है। हजुरहरू म धेरै समय लाइभ बस्दिनँ है, अघि पनि सुन्नुभयो, केही फरक परेन, पाठ सुन्दा के बिग्रिन्छ र है। सुन्दै जाऊँ 18 अध्याय, यो 8 अध्यायको पाठ है त। सूत उवाच नारदः कृतवान् प्रश्नं पुनरेव तपोधन विष्णुः श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानस। नारद उवाच वैकुण्ठ गतवती रुक्मिणी से किं जातं तदनुवद प्रभो मे। वृत्तान्त हरिसुत कृष्णयोश्च सर्वेषां हितकरमादिपुंसुः। इति सम्पृष्ट संहृष्टो भगवान् बदरीपति उवाच पुनरेवामुं जगदानन्ददं बृहते। श्रीनारायण उवाच अथ रुक्मिणीनाथो वैकुण्ठं गतवान् मुदा तत्र गतादिमासं तं वायसामास नारद। तत्रत्य वसतिं प्राप्य मोदमानो भवत्तदा मासानमदितो भूत्वा रमते विष्णुना सह। द्वादशस्वपि मासेषु मलमासं वरं प्रभो विधाय मनसा तुष्टो बभूव प्रकृतिप्रियः। अथार्जुनमुवाचेदं भगवान् भक्तवत्सल युधिष्ठिरं च पाञ्चालीं निरीक्षणि कृपया मुनि। श्रीकृष्ण उवाच जानेऽहं राजशार्दूल तपोवनमुपागतै भवद्भिर्दुःखसम्मग्नैर्नादृतं पुरुषोत्तम। वृन्दावनकलानाथ वल्लभ पुरुषोत्तम प्रमादात् गतवान् मासो भवतां काननौकसां युष्माभिर्नैव विज्ञातो भवद्वेषसमन्वितै गाङ्गेय द्रोणकर्णेभ्यो भयसन्त्रस्तमानसै। कृष्णद्वैपायनादाप्तः विद्याराधन तत्परे इन्द्रकीलं गतवती विभत्सौ रणशालिनी। तद्वियोगपरिक्लिष्टैर्न ज्ञातं पुरुषोत्तम युष्माभिः किं प्रकर्तव्यमदृष्टमवलम्ब्यताम्। अदृष्टं यादृशं पुंसां तादृशं भासते सदा अवश्यमेव भोक्तव्यमदृष्ट न जितं फलं। सुखं दुःखं भयं चेममदृष्टात् प्राप्यते जनै तस्मादृष्टनिष्ठैः सह भवद्भिः तदा सदा। अथापरं प्रवक्ष्यामि भवतां दुःखकारणं सेतिहासं महाराज श्रूयतां मन्मखा मुखादौ। श्रीकृष्णोवाच पाञ्चलीय महाभाग पूर्वजन्मनि सुन्दरी मेधाविद्बीजमुखास्य पुत्री जाता सुमध्यमा। कालेन गच्छता राजन सञ्जाता दशवार्षिकी रूपलावण्यललिता नयनपाङ्गशालिनी। चतुर्गुणसम्पन्ना पितुरेकैव पुत्रिका वल्लभातीव तेनेयं चतुरा गुणसुन्दरी। ललिता पुत्रवन्नित्यं न कदाचित् प्रलम्बिता साहित्यशास्त्रकुशला नीतावपि विशारदा। तन्माता स्वर्गता पूर्वपित्रा सा पोषिता मुदा पार्श्वस्थली सुखं दृष्टा पुत्रपौत्रसुखस्पृहा। तर्कयन्ति तदा बाला मामेवं च कथं भवेत् गणभाग्यनिधिरे वार्ता सुखदा तत्सुता कथम्। एवं मनोरथं चक्रे दैवेन ध्वंसितं पुरा किं कृत्वा किं वदित्वाहं किमुपासे सुरेश्वरम्। किं वा मुनिमुपातिष्ठ किं वा तीर्थमुपाश्रये मम भाग्यं कथं सुप्तं भर्ता कोऽपि न वाञ्छति। पण्डितोऽपि पिता मूढो मम भाग्यवशादहो विवाहकाले सम्प्राप्तेन तत्ता सदृशे वरे। अधक्षयं सखी मध्ये कुमारी दुःखपीडिता नाहं स्वामी सुखाभिज्ञा यथा शालिगणो ममः। मम भाग्यवती माता कथं स्वर्गगता पुरा। एवं चिन्ताकुला बाला मनोरथमहोदधौ निमग्ना मोहसलिले शोकमोहर्मे पीडिता। मेधावी ऋषिराजासौ विचचार महीतले। कन्यादाननिमित्तं च विचिन्वन् सदृशं वरं तादृशं वरमप्राप्य निराश सुमनोरथे। सुतस्वकीय भाग्याभ्यां भग्नसङ्कल्पपञ्जर अवाप दैवयोगेन ज्वरं तीव्रं सुदारुणं। फुटत् सर्वाङ्गसम्भिन्नः तापज्वालसमाकुला सचोच्छ्वासमायुक्तो महादारुणमूर्छया। प्रस्खलन् निपतन भूमौ मदिरामत्तवद्भृशम् आगच्छन्नेव भवनं सपपात धरातले।
यावती सुता समायाता पितरं भयव्यूहला तावन्मुमूर्षु सञ्जातो भूसुरस्तामनुस्मरन् भाविनार्थबलेनैव सहसा जातवेपथु। कन्यादानप्रसङ्गोत्थ महोत्सव विवर्जित। अथ प्राचीन गार्हस्थ्यकृतधर्मपरिश्रमात् संसारवासनं त्यक्त्वा हरौ चित्तमधारयते। सस्मार श्रीहरिं तूर्णं मेधावी पुरुषोत्तमम् इन्दीवरदलश्यामं त्रिभङ्गललिताकृतिम्। रासेश राधारमण्डलप्रचण्डदुर्दण्डदुराहतनिर्जरारे अत्युग्रदावानलपानकर्ता कुमारीकोत्तारितवस्त्रहरतः। श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ मां पाहि संसार समुद्रमग्नं नमो नमस्ते ऋषिकेश्वराय इति मुनिवचनं निशम्य दूतः झटिति समयायतुर्मुकुन्दलोका तदनुमृतमुनिं करे गृहीत्वा चरणसरोरुहमीयुरीश्वरस्यः। प्राणोत्क्रमणकालोक्यः हेति साधुरसुता हङ्के कृत पितुर्देहं विललाप सुदुःखितः। कुररीव चिरं सा तु विलप्यान्त्यतदुःखिता उवाच पितरं बाला जीवन्तमिव व्यूहला। बालोवाच हा पित कृपा सिन्धु आत्मजानन्ददायक कस्याङ्की मां निधायाद्य गतोऽसि वैष्णवं पुरं। पितृहीनां च मां तात को वा सम्भविष्यति न भ्राता नैव बन्धुश्च न मे माता तपस्विनी। भोजनाच्छादने चिन्ता का को मे तात करिष्यति कथं तिष्ठाम्यहं शून्ये वेदध्वनि विवर्जिते। आश्रमे तु मुनिश्रेष्ठारण्य इव निर्जने अतः परं मरिष्यामि जीवने किं प्रयोजनम्। असम्पाद्यैव वैवाहं विधिं दुहितृवत्सला कगतोऽसि पितस्तात इहागच्छ तपोनिधे। वाणीं वद सुधाकल्पां तं तूष्णीमवस्थितः उत्तिष्ठोत्तिष्ठ हे तात चिरं सुप्तोऽसि साम्प्रतम्। इत्युक्ता श्रुमुखीं बाला विललाप मुहुर्मुहुः मुक्तकण्ठं रुरोदार्ता कुररीव सुदुःखिता। तत्सुतारोदनं श्रुत्वा विप्रास्तद्वनवासिना अतीव करुणं को वा रुरोदत्यस्मिन् तपोवने। मेधाऋषे सुता शब्दं शनैर्निश्चित तापसा ससम्भ्रमा समा जग्मुर्हाहाकार समन्विता। आगत्य ददृशु सर्वे सुताङ्कस्थं मृतं मुनिं ततः संरुरुदुः सर्वे मुनय काननौकशः। सुतुतसङ्गाच्छवं नीत्वा श्मशाने शिवसन्निधौ अन्त्येष्टिविधिना कृत्वा तदेति दहन् काष्ठवेष्टितम्। ततः कन्यां समाश्वस्य सर्वे ते स्वगृहान् ययो। कन्यापि धैर्यमालम्ब्य यथाशक्त्य करोद्व्यहम्। इत्योर्धदेहिकविधिं प्रणिधाय पित्रं पुत्री निवासमकरोच्च तपोवनेऽस्मिन्। सव्यप्यथे पितृजदुःखदवाग्निदग्धा रम्भेव वत्समरणात् सुरभीव बालः। हरि ओम तत्सत् इति बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे कुमारी विलापो नामष्टमो अध्याय। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सदे। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। अति पवित्र यो पुरुषोत्तम मास महात्म्यको 8औं अध्याय कथा। हजुरहरू सबैले यो च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् है। सबैले यस्तो चिन्ह छ लाइकको, हेर्नुहोस् त, त्यहाँ छोइदिनु होला। सब्सक्राइब भनेर अङ्ग्रेजीमा लेखा छ है, त्यहाँ नजान्नेहरूको लागि म सिकाइराखेको छु। सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला है। सबै माझ पुगोस् यो दिव्य भिडियो, आनन्द लिन सक्नुहुन्छ। प्रातःकालीन पुरुषोत्तम महिना छ, हेर्नुहोस् कति पवित्र मास छ, सबैले सुन्न पाउनुहुन्छ। सेयर पनि गरिदिनुहोस् है। अब यो बृहन नारदीय पुराणबाट लिएको यो पुरुषोत्तम मास महात्म्य कथाको 8औं अध्यायको म कथा बताउँछु है, सुन्दै जानुहोला। सुतजी महाराजजीले भन्नुहुन्छ, हे तपस्या नै धन भएका ऋषिश्वर हो, विष्णु र श्रीकृष्णको संवाद सुनेर अत्यन्त रमाएका नारदले नारायणसित फेरि प्रश्न गर्नुभयो। नारदले भने, हे प्रभु, श्री विष्णु वैकुण्ठ फर्केपछि के के भयो त? भगवान विष्णु वैकुण्ठ फर्केपछि के के हुन गयो त?
यो कथा चाहिँ मलाई विस्तृत रूपमा बताउनुहोस् न भनेर प्रश्न गर्नुभएको छ। के के भयो अब त्यो कुरो मलाई भन्नुहोस्। आदि पुरुष विष्णु र कृष्णको जो वृत्तान्त छ त्यो सबै प्राणीहरूको कल्याण गर्नेवाला छ। नारदको अत्यन्त राम्रो प्रश्नले प्रसन्न भएका भगवान बद्रीपति नारायणले जगतैलाई आनन्द दिने ठुलो कथा फेरि पनि नारदजीलाई सुनाउनुभयो। के सुनाउनुभयो सुन्दै जानुहोस् है। श्री नारायणले भन्नुहुन्छ, हे नारद, जब श्री रुक्मिणीका पति विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ पुग्नुभयो तब त्यहाँ गएर अधिमासलाई आफै नजिक बसाल्नुभयो। हेर्नुहोस् है, अधिमास कति भाग्यमानी है, भगवान्ले आफै नजिक बसाल्नुभयो। तब त्यो अधिमास वैकुण्ठको वास पाएर अत्यन्तै रमाउँदो भयो, खुसी भयो अनि 12 महिनाका राजा भएर विष्णुको साथ रहिरह्यो। 12 महिनाको राजा भयो अधिक मास। हेर्नुहोस् है, 12 महिनामा मलमासलाई सर्वश्रेष्ठ बनाएर आफ्नो कामले प्रसन्न भएका विष्णु भगवान मनमा नै सन्तुष्ट हुनुभयो। हे मुनि, हे मुनि, अनि अर्जुनका प्रार्थनाले प्रसन्न भएका भक्तहरूका प्यारा भगवान श्रीकृष्णले युधिष्ठिर र पाञ्चालीतिर हेर्दै अर्जुनलाई यो कुरा भन्नुभयो है। श्रीकृष्णले भन्नुभयो, हे राजशार्दुल, वनवासमा आएकाले दुःखमा डुबेका तपाईँहरूले पुरुषोत्तम महिनाको आदर गर्नु भएनछ, आदर गर्नु भएनछ पुरुषोत्तम महिनाको भन्ने मैले जाने। वृन्दावनको शोभाको स्वामी अत्यन्त प्यारो पुरुषोत्तम महिना वनमा रहेका तपाईँहरूले अल्छी गरेर बिताउनु भएछ। भीष्म, द्रोण, कर्णदेखि डराएर व्याकुल मन भएको भय र द्वेषले चुरमुरिएका तपाईँहरूले पुरुषोत्तम महिना आएको गएको पत्तै पाउनु भएनछ। कृष्ण द्वैपायन व्यासबाट प्राप्त भएको विद्यालाई सिद्ध गर्न लागि परेका ती रणवीर अर्जुन इन्द्रकिल पर्वतमा गएपछि, यो कथा चाहिँ वन पर्वमा छ है। वन पर्वमा मैले महाभारतको कथा बताउँदा सबै बताएकी छु, हजुर सबै जोडिँदै त्यहाँ पनि हेर्दै जानुहोला है वन पर्वका कथामा। ती अर्जुनको वियोगले खिन्न भएका तपाईँहरूले पुरुषोत्तम महिना आएको थाहा पाउनु भएन। तसर्थ अब तपाईँहरूले के गर्नुपर्छ भने केवल भाग्यको भरोसा गर्नुहोस्। पुरुषको भाग्य जस्तो छ त्यसलाई त्यस्तै त्यस्तै कुरा जोड्दछ। हेर्नुहोस्, त्यसकारण भाग्यबाट उब्जेको फल उसले अवश्य नै भोग्नुपर्छ। पर्छ कि पर्दैन त? भाग्यको कुरा भनेको जस्तोले पनि भोग्नुपर्छ पुरुषको। त्यसैले किनकि सुख दुःख भय कल्याण इत्यादि भोग मनुष्यहरूले भाग्य अनुसार नै पाउने हो। त्यसकारण भाग्यमा भरोसा राख्ने तपाईँहरूले सधैँ भाग्यमा नै विश्वास राखेर रहनुहोस्, भाग्यमा नै विश्वास राखेर रहनुहोस्। अब म तपाईँहरूको दुःखको आश्चर्यजनक अर्को वृत्तान्त पनि बताउँछु। हे महाराज, त्यो वृत्तान्त मेरो मुखबाट सुन्नुहोस्। श्रीकृष्णले भन्नु थाल्नुभयो, यी अति भाग्यमानी पाञ्चाली द्रौपदी पूर्वजन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी ऋषिकी अत्यन्त राम्री पातलो कम्मर भएकी सुन्दर छोरी थिए। मेधावीकी छोरी है द्रौपदी। राजन, समय बित्दै जाँदा यिनी 10 वर्षकी भएन। रूप सुन्दरताले अति राम्रो भयो। लाम्चा लाम्चा आँखाले शोभिएकी, चतुर्गुणले भरिएकी आफ्ना बाबुकी एक्ली छोरी थिइन्। हेर्नुहोस्, एक्ली छोरी, त्यसै कारण शील स्वभावले भरिएकी, चतुर र बाबुकी अत्यन्तै प्यारी पनि थिइन्। बाबु मेधावीले यिनलाई सधैँ छोरालाई सरह माया गर्थे, कहिले हप्काई दप्की गर्दैनथे। छोरी बिस्तारै साहित्य शास्त्रमा कुशल र नीतिशास्त्रमा प्रवीण हुँदै गइन्। ती द्रौपदी पहिलो जुनीमा हेर्नुहोस् है गइन्। अनि तिनकी आमा पहिले नै स्वर्गीयवास भइसकेकी थिइन्। त्यसैले उनलाई बाबुले प्रसन्नतापूर्वक पालन पोषण गरेका थिए। आमा सानैमा बितेकी रहेछिन्। छर छिमेकका साथीहरूको सुख देखेर पनि छोरा नाति नातिनाबाट हुने सुखको इच्छा भयो। तब ती बालिका मलाई यस्तो सुख कसरी प्राप्त होला, गुणी र भाग्यमानी सदा सुख दिने अनि सज्जन छोराहरू कसरी होलान् भन्ने तर्कना गर्न थालिन्। हेर्नुहोस् है, ती द्रौपदी पहिलो जुनीमा मेधावीकी छोरी थिइन्। अनि उनले बडा अरूको सुख देखेर होइन, सन्तान देखेर कसरी मलाई पनि यस्तो मिल्ला भनेर तर्कना गर्न थालिन्। तर्कना गर्न लागिन्, पहिलो मेरा विवाह हुन लागेको थियो, किन्तु भाग्यले बिगारिदियो। अब म के गरेर कुन देवताको उपासना गरौँ, कुन मुनिको शरण परौँ या कुनै तीर्थको आश्रम गरौँ, कसरी मेरो इच्छा पूर्ण होला? हरे शिव, मेरो भाग्य कस्तो खोटो हो, कुनै पनि पुरुष मेरो पति हुन आउँदैन। पण्डित पिताजी मेरो भाग्यले मूर्ख हुनुभएको छ। अहो, आश्चर्य छ कि बिहे गर्ने उमेर पुगेपछि पनि मलाई सुहाउँदो वर खोजिदिनु भएन। मेरा सखीहरूको बिचमा म प्रमुख छु, किन्तु कुमारी नै हुनाले पति नपाएर दुःखले पीडित छु। बिहा नभएर दुःखी रहेछन्। अघिल्लो जुनीमा हेर्नुहोस् है, जस्तो मेरो साथीहरूले पति सुख पाइरहेका छन् त्यस्तो पति सुख मैले पाइराखेकी छैन। मेरो भाग्यमा अनि आमा पनि कहिले स्वर्गीय हुनुभयो मलाई पत्तो छैन। यस्ता प्रकारले चिन्ताले आकुल भएकी ती कन्या मनोरथरूपी समुद्रको मोहरूपी छालमा डुबेर छटपटिन थालिन्। हेर्नुहोस् है, द्रौपदीको यस्तो दशा भएर रहेछ पहिलो जुनीमा है, अघिल्लो जुनीमा, यो जुनीमा होइन। मेधावी छोरीको भएको बेला ऋषि राज मेधावी पनि कन्यादानका निमित्त छोरी सुहाउँदो वर खोज्दै चारैतिर घुमे, किन्तु भने जस्तो वर भेटेनन् र आफ्नो मनोरथ पुरा नहुँदा निराश हुन पुगे। छोरीको भाग्य र आफ्नो कर्मको कारण मनोरथ पूर्ण नभएका मेधावी अचानक ठुलो ज्वरोले छोप्यो। हेर्नुहोस्, मेधावीलाई पनि ज्वरोले छोप्यो। अब आमा छैनन्, सारा अङ्ग प्रत्यङ्ग नै छुटिएलान् जस्तो गरी कटकटी जिउ खाने ज्वरोकोले व्याकुल भएका उनी स्वाँ स्वाँ गर्दै सही नसक्नु बेहोसीले मदिरा पिएर मातेको जण्या झैँ बारम्बार भुइँमा लडखराउँदै लड्दै पिट्दै कठिनसँग घर आइपुगे। घरमा पुग्ने बित्तिकै उनी भुइँमा पछारिए। हेर्नुहोस् है, मेधावी मुनि यस्तो अवस्था भयो। द्रौपदीलाई कति दुःख भयो होला, कति चिन्ता भयो होला, सोच्नुहोस् त हजुर। है, आमा छैनन् होइन, सारा मनमा धनैकौँ कामना तर्कनाहरू छन्। डरले आत्तिएकी छोरी पिताको नजिक आइपुग्दा नपुग्दै ती मेधावी ब्राह्मण छोरीलाई सम्झाउँदै मरणासन्न हुन पुगे। मर्न आँटे। हेर्नुहोस् है, अचानक निस्केको बलपूर्वक उनी थरथर काप्न लागे। कन्यादानको प्रसङ्गले उठेको ठुलो उमङ्ग त्यागिदिए। त्यसपछि पहिलो गृहस्थाश्रममा रहँदा गरेको धर्मको प्रभावले संसारको वासनालाई त्यागेर भगवान हरिमा चित्त लगाउँदा भए। चित्त लगाए हेर्नुहोस् है मेधावी ब्राह्मण। अनि ती मर्न आँटेका मेधावी मुनिले तुरुन्तै नीलकमलको पत्र जस्तो श्याम वर्ण भएका तथा निधारमा उठेका तीनवटा मुजाले सुन्दर स्वरूप भएका श्री पुरुषोत्तम प्रभुलाई झलक्क सम्झे। मेधावीले हेर्नुहोस् है, मर्ने बेलामा चाहिँ पुरुषोत्तम भगवान्लाई सम्झे, झलक्क सम्झे। त्यसपछि हे रासलीलाका स्वामी, हे राधारमण, प्रचण्डले टाढैबाट नै देवताहरूका शत्रु दैत्यहरूलाई मार्ने अति भयङ्कर डढेलोलाई पिउने तथा कुमारी गोपिकाहरूले फुकालेका लुगा हरण गर्ने हे कृष्ण, हे गोविन्द, हे हरि, हे कुमार मुरारी, हे राधेश, हे दामोदर, हे दीननाथ, दुखीहरूको उद्धार गर्ने प्रभु, संसार समुद्रमा चुर्लुम्म डुबेको मलाई रक्षा गर्नुहोस्। शरीरस्थ सारा इन्द्रियका चालक तपाईँलाई नमस्कार छ। सारा शरीरको इन्द्रियलाई चलाउने भगवान होइन त, चालक हो है भगवान। ती मुनि मेधावीको यस्तो प्रकारको वचन सुनेर भगवानका दूतहरू झट्टै नै मुकुन्द लोकबाट त्यहाँ आइपुगेर त्यसपछि मुनिलाई हावारूपी हातमा समातेर ईश्वरको चरण कमलमा ल्याए। त्यसरी आफ्नो पिताको प्राण गएको देखेर छोरी विलाप गर्दै रुँदै हेर्नुहोस्, पिताको मृत शरीरलाई काखमा लिएर अत्यन्त दुखी भई ठुलो शोक गर्न लागिन्। न्याउली चरीले चाहिँ धेरै बेरसम्म अत्यन्त दुखी भएर विलाप गर्दै बिउहल्ती बालिकाले बाबुको बाँचेको जस्तो ठानेर भन्दै भनिन्, मरेको पनि बाँचेको जस्तै गरेर भन्दैछिन्। हे ती टुहुरी बालिकाले भनिन्, हाय हाय हे दयाका खानी, हे आफ्नी कन्यालाई सधैँ सुख आनन्द दिने हे पिता, कसको काखमा मलाई छोडेर आज तपाईँ वैकुण्ठ धाम जानुभयो, मलाई कसलाई छोडेर जानुभयो? हेर्नुहोस्, कसलाई छोडेर जानुभएको हो? हे पिताजी, बाबु नभएकी टुहुरी मलाई अब कसले सम्हाल्नेछ? किनकि मेरा न दाजु छन्, न त बन्धुवर्ग छन्, न त मेरा तपस्वी आमा नै हुनुहुन्छ। हे बाबा, मेरो भोजनको वस्त्रको चिन्ता अब कसले गरिदेला? वेद ध्वनिले रहित भएको शून्य घरमा कसरी म एक्लै रहौँली? हे मुनिश्रेष्ठ, निर्जन वनमा भएको यो तपाईँको शून्य आश्रममा अब उपरान्तमा कसरी रहन्छु? यो निर्जन वनमा म एक्लै कसरी रहन्छु? अब मरे मेधावी, हेर्नुहोस्, एक्लै छोरीलाई छोडेर। त्यसपछि बरु म मर्छु, बाँचेर पो के प्रयोजन छ र? छोरीलाई असाध्यै माया गर्ने हे बाबा, विवाह विधि नगरी नै आज तपाईँ कहाँ जानुभयो? हे तपस्वी पिताजी, यहाँ आउनुहोस्, अमृत समान मिठो बोल्नुहोस्, किन चुपचाप रहनुभएको छ? हे बाबा, धेरै बेरदेखि सुत्नु भएको छ, अब उठ्नुहोस्। यस्तो भन्दै बलिन्द्र आँसुका धारा बगाउँदै ती बालिका हर क्षण विलाप गर्न लागिन् र बाबुको वियोगमा व्याकुल भएर डाँको छोडेर रुन थालिन्। ती बालिका रुवाई सुनेर त्यो वनमा रहने अरू ब्राह्मणहरू यस तपोवनमा यस्तो अत्यन्तै मायालाग्दो गरी को रोइरहेछ भनेर कान थापेर सुनेपछि बिस्तारै यो त मेधावी ऋषिकी छोरी पो रहेछिन् डाँको छोडेर रुने भन्ने निश्चय गरी यहाँ तपस्वीहरू हडबडाएर हाहाकार मचाउँदै मेधावी ऋषिको आश्रम आइपुग्यो। त्यहाँ आइपुगेपछि छोरीको काखमा मुन्टो राखेका ती मृत मेधावी मुनिलाई देख्दा त्यस जङ्गलमा आश्रम बनाई बसेको हेर्न आएका सबै मुनिहरू पनि रुन लागे। हेर्नुहोस्, सबैको मन खायो। हेर्नुहोस्, को चाहिँ नरोला त ल भन्नुहोस् त यस्तो अवस्था देखेपछि। अनि रुन लागे। त्यसपछि सबैले छोरीको काखबाट मुर्दालाई पर सारी अर्धीमा बाँधेर पारी शिव मन्दिरको मसान घाटमा लगेर काठै काठको चिता बनाई विधिपूर्वक अन्त्येष्टि गरे मेधावी मुनिको। त्यसपछि ती कन्यालाई सम्झाइ बुझाइ सबै ऋषिहरू आफ्नो आश्रममा गए। यता कन्याले धैर्य धारण गरेर काजक्रिया यथाशक्ति खर्च गर्दै भइन्। यस्ता प्रकारले पिताको और्धदैहिक विधि अर्थात् 12 दिनको काजक्रिया विधि गरिसकेर ती कन्या त्यसै तपोवनमा पिताकै आश्रममा निवास गर्दै रहिन्। पिताको मरणले उब्जेको दुःखरूपी डढेलोले डढेकी ती बालिका शुकदेवले फड्कारिएकी रम्भा अप्सरा झैँ अनि आफ्नो बाछो मर्नाले दुखी भएकी लैनी गाई झैँ अत्यन्त आकुल व्याकुल भएर ती मेधावीकी पुत्री रहँदी भइन् भनेर यो 8औं अध्यायको यसरी सार कथा मैले हजुरहरूलाई बताएँ। हेर्नुहोस्, बडा कारुणिक प्रसङ्ग रहेछ आजको। द्रौपदी पहिलो जुनीमा मेधावीकी छोरी मेधावीले प्राण त्याग गर्नुभयो। वनमा एक्लै बडा दुःखले आफ्नो पिताको चिन्ताले शोकले ती द्रौपदी रहेकी कथा यहाँ रहेको छ है। हजुरहरू सबैले एक सब्सक्राइब पनि गरिदिनुहोस् न है, सेयर पनि गरिदिनुहोस् त, लाइक गरिदिनुहोस् त सबैले यो च्यानललाई है। अब केही क्षणमा हजुरहरूले शिवपुराणका दिव्य दिव्य कथाहरू हजुरहरूले सुन्न सक्नुहुन्छ। आज शतरुद्र संहिता, भोलेनाथ भगवान शङ्करका 100वटा अवतारका कथाहरू म सुनाउँछु। जोडिँदै जानुहोस् है, लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस्। यो च्यानल बनाउनु छ नि त, म लाइभ आएकी छु।